संसारमा कुनै पनि राजनीतिक व्यवस्था लोकतन्त्रको विकल्पमा अर्को व्यवस्था हुँदैन। लोकतन्त्रको विकल्प भनेको सुन्दर लोकतान्त्रिक परिमार्जित व्यवस्था हो र त्यस्तोमा त्यो लोकतन्त्रमा विधिको शासन हुनुपर्छ, दण्डविहीनता अन्त्य हुनुपर्छ, भ्रष्टाचार निर्मूल हुनुपर्छ। त्यो नै सुशासन हो र त्यही सुशासनको निम्ति नेपाली जनताले लामो निरन्तर सङ्घर्ष गरे। एउटा मात्रै सङ्घर्ष होइन, यो 2062-63 को आन्दोलनसम्म तिनवटा सङ्घर्ष गरे, ठुल्ठुला सङ्घर्ष है। निराशा छ, अविश्वास छ र यो एक ढङ्गले चाहिँ नि अराजक मानसिकता विकास हुँदैछ। त्यो अराजक मानसिकतालाई प्रयोग कसैले गर्न खोजिएको छ भने हाम्रो पार्टीले यसलाई समाधानको बाटो निकालेर लोकतन्त्र अझ परिमार्जित र अहिले देखिएका सम्पूर्ण विकृति हटाएर नयाँ बाटो दिन्छु भनेर दृढता साथ हामीले अहिले गरेका अथवा नभएका कमजोरीलाई पनि सुधार्छु भनेर जनताको बिचमा जानुपर्छ। लोकतन्त्रको विकल्प अर्को केही छैन कि भ्रष्टाचार मुक्त समाजको नेतृत्व काङ्ग्रेसले गर्नुपर्छ। त्यसैले अहिले चाहिँ नि एउटा भ्रम छ नेपाली जनतामा, त्यो भ्रमै छ। के छ भन्दा एकचोटि मन्त्री भएकाहरूसँग 1000 र 500 का नोट डम्प गरेर कोठा भरिराखेको छ भन्ने मैले धेरैचोटि संसदमा भनेको थिएँ, खारेज गरेर 1000 र 500 राष्ट्रिय सहमतिको सरकार के को निम्ति भन्दाखेरि यही अहिले देखेका भ्रष्टाचार निवारणदेखि सुशासनको निम्ति एउटा वचनबद्ध भएर चाहिँ नि प्रतिबद्ध भएर प्रतिज्ञा गरेर जाने हो भने राष्ट्रिय सहमतिको सरकार अहिलेको आवश्यकता हो। तर गणतान्त्रिक मोर्चा बनाउने भन्ने कुरा आइरहेको छ, त्यसको म भारी विरोधी छु। हामी काङ्ग्रेसै पर्याप्त छौँ जोसँग लड्नको निम्ति नि। कुनै मोर्चा सोर्चा बनाएर आफ्नो आफ्नो अस्तित्व र इतिहासलाई अन्तर्लड राख्नुपर्ने आवश्यकता छैन। यिनीहरूलाई प्रतिबद्ध गरे भएर जनताको अघिल्तिर प्रतिज्ञा पत्र जाहेर गरेर काम गर्छु भन्यो भने राष्ट्रिय सहमति सरकार ठिकै छ, नत्र भने राष्ट्रिय सहमतिको नाममा यो बाँडीचुडी खाने कुरा हो भने त्यसको कुनै अर्थ हुँदैन।
अहिलेको।